साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
गुड छ, गुड। ए, ल।
बुद्धि चाहिँ छैन, बोली छैन।
ए, तपाईँ त बोल्न सक्नुहुन्छ नि। फोटो खिच्नुभयो नि यहाँ?
फोटो हामी त।
ए, चिनजान थियो उहाँसँग?
चिनजान छैन।
चिनजान छैन? ए हो, अहिले चिनजान भयो। ए। कस्तो लाग्यो आज यहाँ?
राम्रो लाग्यो अब।
राम्रो लाग्यो?
धरानको सहर पुग्यो रहर।
धरानको सहर पुग्यो रहर, हेर यहाँ श्रम संस्कृति पार्क घुमेर।
पुग्यो रहर।
कतिजनाले कुट्न सकिन्छ यो?
दुईजनाले।
दुईजनाले? एकजना चाहिँ चलाउने, एकजना चाहिँ त्यसरी गर्ने।
लाउने चाहिँ खोइ त बाबु। लाउ न।
ढिकी कुटेको अनुभव छ तपाईँहरूलाई?
छ, हामी पाहाडमै हुर्केको।
ए हो? एक पाथी कुट्नलाई कति समय लाग्छ?
एक पाथी कुट्नलाई त्यस्तै आधी घन्टा।
ए, अनि जाँतो पनि चलाइदिनु नि त अनि।
जाँतो?
ल।
अब जाँतो त पहाडमा यसरी चलाउँछौँ हामीले त। यस्तो गरेर। ए, उकेको रहेछ।
ए। ला। ए, होइन? बालेन शाहले बनाएको ठाउँ हो।
हर्क साम्पाङले।
ठिकै छ। बालेन शाह, हर्क साम्पाङ, होइन? राम्रै काम गर्ने व्यक्तिहरू हो। हेलो, नमस्ते, सेवारो दर्शकवृन्द। आज विशेष गरेर म यो श्रम संस्कृति पार्कमा आएको छु र आज विशेष गरी धेरै नै यहाँ पर्यटकहरू आएको यहाँ हामीले देखिरहेको छौँ। र यहाँ जुन SDB rose garden, SNS park, SDS rock गार्डनको दृश्य मैले तपाईँहरूलाई देखाइसकेको छु। र अब योभन्दा अलिकति माथितिर गएर म श्रम संस्कृति पार्कभित्र रहेको दृश्यहरू पनि देखाउनेछु। र यहाँनिर म माथितिर बढ्दै गर्दा भनेको कतिपय चाहिँ माथितिर घुमेर फर्किने क्रममा यहाँ हामीले देख्दैछौँ। र धेरैजसो यहाँ पर्यटकहरू कोही चाहिँ फर्किने क्रममा र कोही चाहिँ माथितिर जाने क्रममा हामीले देखिरहेछौँ। दर्शकवृन्द, यतिखेर म यो श्रम संस्कृति पार्कतर्फ माथितिर बढिरहेको छु र आज विशेष श्रमबार भएकोले यहाँनिर हाम्रो गन्धर्व सरलाई पनि यहाँ देखिरहेको छु।
सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिम्रो नि माया लाग्दछ साइली हो। आज र मैले भातै नखाए तिउन त गाबाको। आज र मैले भातै नखाए।
दर्शकवृन्द, यहाँनिर चाहिँ हामीले सुन्यौँ, एकदमै मिठो तरिकाले गीत गाइराख्नु भएको छ तेजेन्द्र गन्धर्व सर। र यहाँ सानो नानी चाहिँ एकदम मजाले नाचेको थियो है। दर्शकवृन्द, यहाँ धेरै नै मैले पर्यटकहरू देखिरहेको छु र यहाँनिर स्वागत स्तम्भमा कतिपय चाहिँ फोटो सेसन गर्ने क्रममा पनि देखिरहेको छु भने माथितिर यो जुन ढाकर बोकेको प्रतिमा भएको छेउमा चाहिँ धेरै नै यहाँ झुम्मिएको मैले देखिरहेको छु। र थुप्रै नै यहाँ हाम्रो पर्यटकहरू चाहिँ घुम्न आउनुभएको छ। आज विशेष गरी हामीले धेरै नै यहाँ देख्दैछौँ र यहाँनिर हामीले देख्दैछौँ के च्याब्रुङ देख्दैछौँ, यहाँ किसानले चाहिँ औजारहरू बोक्दै गरेको प्रतिमा देख्छौँ। योभन्दा माथि चाहिँ ढाकर बोकेको प्रतिमाहरू र यहाँनिर चाहिँ थुप्रै नै घुम्न आउनुभएका हाम्रो पर्यटक दाजुभाइ दिदीबहिनीहरू देख्दैछौँ। यहाँतिर चाहिँ फोटो सेसन भइरहेको हामीले देख्दैछौँ। हाम्रो बुढी बज्यैहरू चाहिँ आएर फोटो खिच्दै हुनुहुन्छ है।
आमा, कस्तो लाग्यो?
बोल्न सक्नुहुन्न।
बोल्न सक्नुहुन्न? बोल्न सक्नुहुन्न?
खानु याङ भनेर भनिदिनु त। ओके, गुड। यो भनेको
गुड छ, गुड। ए ल।
बुद्धि चाहिँ छैन, बोली छैन।
ए, तपाईँ त बोल्न सक्नुहुन्छ नि। फोटो खिच्नुभयो नि यहाँ?
फोटो खिच।
हामी त।
ए, चिनजान थियो उहाँसँग?
चिनजान छैन।
चिनजान छैन? ए हो, अहिले चिनजान भयो। ए, कस्तो लाग्यो आज यहाँ?
राम्रो लाग्यो अब।
राम्रो लाग्यो?
धरानको सहर पुगेर रहर।
धरानको सहर पुगेर रहर।
पुगेर रहर।
हेर यहाँ श्रम संस्कृति पार्क घुमेर। कतिचोटि आइसक्नुभयो यहाँ?
माइतै घर यता त नि।
यतै भनेपछि धेरैचोटि आइसक्नुभयो यहाँ, होइन?
यता चाहिँ यस्तो थिएन पहिला।
यस्तो थिएन। कस्तो थियो भनिदिनु न, पहिले कस्तो थियो?
पहिला अर्कै पारा थियो, अहिले अर्कै पारा।
ए, माइतै यतै भनेपछि यहाँ त पहिले खोलाहरू हुँदा, सागसब्जी हुँदाखेरि पनि थाहा छ तपाईँलाई, होइन?
त त्यति सागसब्जी त म जान्दिनँ त कता हो।
सिमे सागहरू हुन्थ्यो नि त पहिले।
खरे खोलैमा।
खरे खोलैमा माछा मार्ने कार्य पनि हुन्थ्यो त्यतिखेर, होइन?
माछा पनि हेरियो, सबै हेरियो।
यस्तो हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
अब त झन् बढी बढाइ भयो।
भन्नु न, यस्तो हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
होइन, हुने रहेछ अझै।
हुने रहेछ।
हुने रहेछ।
यसरी बनाउनु पर्ने रहेछ, होइन?
माइली दिदीलाई देखाउनु ल्याएको के।
माइली दिदीले देखाउन ल्याउनु भयो। तपाईँले गुड भन्नुभयो, होइन? ल, गुड छ, गुड छ।
ल,
ल ल ल। दर्शकवृन्द, यहाँनिर चाहिँ विशेष गरी बुढाबुढीहरू चाहिँ फोटो सेसन गर्ने गर्नुहुन्छ यो ढाकर बोकेको प्रतिमामा चाहिँ। यो श्रम चौतारामा चाहिँ श्रमिकहरूको सम्मानको लागि यहाँ प्रतिमाहरू बन्ने क्रममा छन्, श्रम औजारहरू यहाँनिर बन्ने क्रममा छन्। यो चाहिँ पूर्ण रूपमा यो अनावरण नभइसकेको अवस्था छ भने यहाँ त्यति धेरै पर्यटक पनि हामी देख्दैनौँ। र यहाँभन्दा माथि चाहिँ यहाँ हामीले देख्दैछौँ प्रवेश निषेध भनेर यहाँ लेखिएको छ। र यो चाहिँ गोर्खा चौतारी अहिले विशेष गरी धमाधम बनिरहेछ। र आज विशेष गरी पर्यटकहरू धेरै नै आउनुभएको हुनाले म यो तल्लो बाटो आरा धरानसम्म चाहिँ देखाएर म फर्किनेछु। दर्शकवृन्द, आज कतिको सङ्ख्यामा यहाँ आउँदै हुनुहुन्छ र कति चाहिँ फर्किँदै हुनुहुन्छ त्यो दृश्य देखाउनलाई म यो जुन पर्यटकहरूलाई डाइभर्ट गरेको बाटो हुँदै म अगाडि बढिरहेको छु। दर्शकवृन्द, यहाँ हामीले आवाज सुन्दैछौँ कि यहाँ गोर्खा चौतारीमा चाहिँ मेसिन चलाइएको छ र धमाधम त्यहाँ कार्य भइरहेको छ भने यतातर्फ चाहिँ पर्यटकहरू यो आरा धरान क्षेत्रतर्फ जाने क्रममा पनि र फर्किने क्रममा पनि भएको यहाँ देखाउँदै म पनि आरा धरान क्षेत्रतर्फ अघि बढिरहेको छु। यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ, यता चाहिँ यो गोर्खा चौतारीको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ र यतापट्टि चाहिँ यो आरा धरान क्षेत्रमा धेरै नै पर्यटकहरू आएर यहाँ फोटो सेसन गरिराख्नु भएको हामीले देख्दैछौँ। र यहाँनिर यहाँको दृश्य पक्कै पनि विभिन्न मिडिया मार्फत पक्कै पनि तपाईँहरूले हेरिसक्नु भएको छ। तसर्थ पुनः म पनि तपाईँलाई यहाँ देखाउँदै अगाडि बढिरहेको छु दर्शकवृन्द। यहाँनिर धेरै नै फोटो सेसनको क्रममा रहेको यहाँ हामीले देख्दैछौँ। अब यहाँनिर हामीले देख्दैछौँ सिलाम साक्माको लोगो सहितको यो चिन्डुको धारा छ। यहाँ चाहिँ धेरै नै पानी पनि खाने र फोटो पनि खिच्ने गर्नुहुन्छ यहाँनिर।
होइन, चप्पलै टाइट हो।
हामीले यतापट्टि देख्दैछौँ यहाँ फोटो सेसन गर्ने क्रममा हुनुहुन्छ र विशेष धेरै नै टाढा टाढा ठाउँबाट चाहिँ यहाँ घुम्न आउने गर्नुहुन्छ।
यहाँनिर चाहिँ पर्यटकहरू पानी पनि खाने क्युमा हुनुहुन्छ र फोटो सेसन गर्ने क्रममा पनि हुनुहुन्छ र धेरैले यहाँनिर चाहिँ पानी खाँदै गरेको फोटो चाहिँ खिचेर लाने गर्नुहुन्छ।
ढेकी जाँतो छ र त यहाँ माथि कहाँ छ? कहाँ हुन्छ हौ तिनीहरू त झ्याङ्रो बच्चा डुङ्डुङ।
यहाँनिर हाम्रो पर्यटकहरू चाहिँ माथितिर बढिराख्नु भएको छ र यहाँभन्दा अलिकति माथितिर चाहिँ फलफुलहरू रोपिएका छन् र राम्रो बगैँचा छ र कतिपय चाहिँ यहाँसम्म आएर फर्किनुहुन्छ र कमै मात्र पर्यटक चाहिँ माथि बगैँचा भएको ठाउँतिर चाहिँ पुगेर आउने गर्नुहुन्छ। अब यहाँनिर मैले देखिरहेको छु, यो चाहिँ विशेष मैले तपाईँलाई अहिलेसम्म नदेखाएको दृश्य पर्यो। ढिकी ढिकी कुट्न आउँछ हो र?
आउँछ।
कति पाती हुन्छ यो एकचोटिमा?
यो पाँच पाती।
5 पाती हुन्छ। कतिजनाले कुट्न सकिन्छ यो?
दुईजनाले।
दुईजनाले? एकजना चाहिँ चलाउने, एकजना चाहिँ त्यसरी गर्ने।
मुनि लाउने चाहिँ खोइ त बाबु। लाउन।
ढिकी कुटेको अनुभव छ तपाईँहरूलाई?
छ, हामी पहाडमै हुर्केको।
ए हो? एक पाथी कुट्नलाई कति समय लाग्छ?
एक पाथी कुट्नलाई त्यस्तै आधी घन्टा।
आधी घन्टा जति लाग्छ? ए।
ढेकीले हाम्रो हातमा कतिचोटि कुटेको छ।
ए हो?
नानी छोड।
ए, यो ढिकीमा कुटेको चामल चाहिँ एकदम मिठो हुन्छ है, मिलमा कुटेको भन्दा होइन?
हातै लाउ न तल।
रसिलो हुन्छ।
रसिलो हुन्छ। ए, आजभोलि त यसरी कसैले पनि कुट्दैन नि नानीहरू है। नानीहरूलाई थाहा छ यो? थाहा छ यो? के हो नाम यो? थाहा छैन नि, होइन? हँ? डेकी हो? ए।
अहिलेको बच्चाहरूलाई ढेकी जाँतो हलो जुवा थाहा छैन।
जाँतो पनि देख्नु भएको छ नि तपाईँले?
हामीले त चलाएको नि बाह्र मकै 3 बजीदेखि उठेर मकै पिन्नु पर्थ्यो अनि।
ए, साँच्चीकै हो कि त्यतै ख्याल ख्यालमा?
मम्मीले कुचोको ढाड।
समाउने कतिवटा हुन्छ?
एउटा नि।
देब्रे हो कि दाहिने घुमाउने?
म त देब्रे।
ए, जता घुमाए पनि हुन्छ?
कता चल्छ त्यतै।
ए हो? ए, भनेपछि मकै अनि कोदो अनि के के पिसिन्छ?
गहुँ, कोदो, चामल, सातु, मकै।
ए।
सबै पिसिन्छ।
आज विशेष यो देख्दा याद आयो होला नि बाल्यकालको तपाईँहरूलाई?
आयो। त्यही भएर कुटेको यहाँनिर।
ए, कुटेको।
यस्तो घाम लाउँदा लाउँदै ढेकीले कुट्यो अनि हातमा लाउँदाखेरि मम्मीले कुच्चो कुच्चोले हान्थ्यो बिचरा।
ए हो? ए, अनि जाँतो पनि चलाइदिनु नि त अनि।
जाँतो? म चलाउनु पर्यो।
ल।
अब जाँतो त पहाडमा यसरी चलाउँछौँ हामीले त। यस्तो गरेर। ए, उकेको रहेछ।
ए।
अबुइ।
ला।
यो फुस्केको रहेछ, नत्र यसरी।
ए, ए, त्यसरी नै चलाउने हो? ए, भनेपछि बाल्यकालको याद आयो तपाईँलाई।
ठोक्न, हामी त यस्तोले ठोक्थ्यौँ।
ल।
ठोकिँदैन त्यो। ए।
दर्शकवृन्द, यहाँनिर हामीले पर्यटकहरू देखिरहेछौँ र आज विशेष गरी उहाँले यहाँ जाँतो र ढिकी चलाउँदै हुनुहुन्छ र बाल्यकालको याद आयो भनेर भन्दै हुनुहुन्छ उहाँहरू है। कहाँबाट आउनुभयो तपाईँहरू?
हजुर, हामी यता
कहाँबाट? सङ्खुवा सभा घुम्नकै लागि आउनुभयो हो? ए, कहिले आउनुभयो धरान चाहिँ? हिजो आउनुभयो। आज यहाँनिर घुम्नलाई आउनुभयो। ए, भनेपछि भोलि फर्किनुहुन्छ?
भोलि होइन, 4-5 दिन बस्छौँ।
ए, अब जे होस् घुमेरै जानु पर्यो होइन?
घुमेरै जाने।
ए, भनेपछि त यहाँको बारेमा चाहिँ चर्चा तपाईँले मिडिया मार्फत हेर्दै आउनु भएको छ। ए, होइन?
बालेन शाहले बनाएको ठाउँमा।
बालेन शाहले बनाएको ठाउँ हो।
नेपाल हर्क साम्पाङले।
ठिकै छ। बालेन शाह, हर्क साम्पाङ होइन, राम्रै काम गर्ने व्यक्तिहरू हो। ल ल, धन्यवाद छ, राम्रोसँग घुमेर जानु होला है। दर्शकवृन्द, यो श्रम स्वास्थ्य पार्कमा घुम्न आउने पर्यटकहरूको यहाँ अभिव्यक्ति पनि मैले लिएँ र उहाँहरूले चाहिँ ढिकी पनि कुटेर जानुभयो, जाँतो पनि चलाउनु भयो र सानोमा उहाँले चाहिँ यो बाल्यकालको याद आयो यी चिजहरू देख्दा, यो चलाउँदा भनेर फर्किनु भएको छ। र विशेष गरी उहाँहरू चाहिँ सङ्खुवासभाबाट पनि घुम्नलाई आउनुभएको छ र घुमेर पनि फर्किसक्नुभयो। दर्शकवृन्द, अब योभन्दा उताको दृश्य चाहिँ म अर्को भिडियोमा देखाउनेछु। मेरो भिडियोलाई फलो गर्दै गर्नुहोला। हस् त, धन्यवाद, सेवारो।